श्रीमान श्रीमती र छोराको औसत उमेर, श्रीमान श्रीमती र छोराको औसत उमेर 27 वर्ष थियो, 27 वर्ष थियो, 27 वर्ष थियो। 5 वर्ष अघि श्रीमती र छोराको, 5 वर्ष अघि श्रीमती र छोराको औसत उमेर, छोराको औसत उमेर 20 वर्ष थियो भने, 20 वर्ष थियो भने श्रीमानको हालको उमेर कति होला? श्रीमानको हालको उमेर कति होला? हालको उमेर कति होला? ल निकाल्नुहोस् त, यो क्वेसन गर्ने तपाईँहरूले है। ल कति आउँछ निकाल्नुहोस्। 3 वर्ष अघि श्रीमान श्रीमती र छोराको औसत उमेर 27 वर्ष थियो। यो दुवै पास्टको कन्डिसन दिइरहेछ, तर यहाँ श्रीमानको उमेर चाहिँ हालको उमेर सोधिरहेछ, यो चाहिँ प्रेजेन्ट उमेर सोधिरहेछ भने अब ख्याल गर्नु पर्यो। अब हामीले माथि दिएको यो दुईवटा कन्डिसनलाई पनि पास्टबाट प्रेजेन्टमा ल्याउनु पर्यो, किनभने हालको कन्डिसनमा हामीले कुरा गर्नुपर्ने हुन्छ। अब हालमा कसरी ल्याउने त, यो पास्टको कन्डिसनलाई हालमा कसरी ल्याउने, यसो गर्ने। हेर्नुहोस् त, 3 वर्ष अघिको श्रीमान श्रीमती र छोराको उमेर is equals to 27 into 3। यति गर्दा 3 वर्ष अघिको जम्मा उमेर आउँछ। ख्याल गर्नुहोस् है, 3 वर्ष अघिको श्रीमान श्रीमती र छोराको उमेर भनेको 27 इन्टु 3 हो, तर हामी 3 वर्ष अघिको गर्दैनौँ, हामी हालको भन्छौँ है। हालको किन हाम्रो सल्युसनलाई लामो बनाइरहनु परेको छ र कुरा बुझ्ने हो तपाईँहरूले। अब चाहिँ म यहीँबाट तपाईँहरूलाई क्लियर बनाइदिन्छु है। हालको श्रीमान श्रीमती र छोराको उमेर 27 इन्टु 3, यो 27 इन्टु 3 गरेपछि के आउँछ? 3 वर्ष अगाडिको चाहिँ श्रीमान श्रीमती र छोराको चाहिँ जम्मा उमेर आउँछ, 3 वर्ष पछाडि, 3 वर्ष अगाडिको है। तर हामी हालको कुरा गर्दैछौँ। यति गरिसकेपछि प्लस 3 प्लस 3 प्लस 3 किन यस्तो हुन्छ होला? किनभने यो त 3 वर्ष अगाडिको कुरा हो नि त। 3 वर्ष अगाडिको कुराबाट अहिलेको अवस्था, अहिलेको हालको उमेरमा श्रीमान पनि 3 वर्षले बढ्छ, श्रीमती पनि 3 वर्षले बढ्छ र छोरा पनि 3 वर्षले बढ्छ। जब यो चाहिँ 27 इन्टु 3बाट आएको मल्टिप्लिकेसनलाई हामीले 3 3 3 3 पटक 3लाई जोड्छौँ, त्यसपछि जे आउँछ त्यो नै हालको श्रीमान श्रीमती र छोराको जम्मा उमेर आउँछ। क्लियर हुनुभयो? मैले भनेको कुरो बुझिरहनु भएको छ? इजिकल्स टु 27 तिया 7 तिया 21को 1 क्यारी 2, 3 दुना 6, 6 2 8, 81 प्लस 3 3 3 भनेको 9 हो। इजिकल्स टु 81मा 9 जोड्यो 90 वर्ष। 90 वर्ष के रहेछ? आज चाहिँ अहिलेको वर्तमान समयको हालको श्रीमान श्रीमती र छोराको उमेर 90 वर्ष रहेछ। त्यसो भने सेकेन्ड कन्डिसनबाट के भनेको छ? यहाँ पनि फेरि 5 वर्ष अगाडिको कन्डिसन भनिरहेछ। 5 वर्ष अघि श्रीमती र छोराको औसत उमेर 20 वर्ष थियो भन्नुको अर्थ हालको श्रीमती र छोराको उमेर, श्रीमती र छोराको उमेर is equals to 5 वर्ष अगाडि चाहिँ कति हुन्थ्यो रे? औसत कति छ? 20 वर्ष। त्यसो भने 20 इन्टु 2 गरेपछि के आउँछ? 5 वर्ष अगाडिको तिनीहरूको चाहिँ जम्मा उमेर आयो कि आएन? 20 इन्टु 2 प्लस यो 5 वर्ष अगाडि भने हो, हामीले हालमा काम गर्दैछौँ, त्यसैले 5 वर्ष अगाडि चाहिँ जति उमेर थियो श्रीमतीको अहिले आउँदा प्लस 5 हुन्छ, छोरा पनि प्लस 5 हुन्छ, चाहिँ प्लस 5 हुन्छ। क्लियर हुनु होला है। हालको श्रीमती र छोराको उमेर भनेको 5 वर्ष अगाडि श्रीमती र छोराको औसत 20 वर्ष थियो, 20 इन्टु 2 गरेपछि 5 वर्ष अगाडिको श्रीमती र छोराको जम्मा उमेर आयो, तर हामीलाई हालको चाहिएको छ, त्यसैले श्रीमती पनि 5 वर्ष थपिन्छ, श्रीमतीको उमेर पनि छोराको उमेर पनि 5 वर्ष थपिन्छ। इजिकल्स टु 20 दुना 40, 40 प्लस 5 5 10 इजिकल्स टु 50 वर्ष। ल हेर्नुहोस् त, श्रीमानको उमेर जोड्दा हालको उमेर जम्मा 90 वर्ष आउँदो रहेछ, श्रीमानको उमेर नजोड्दा अरू दुईटालाई मात्रै जोड्दा हालको उमेर 50 वर्ष आउँदो रहेछ। त्यसो हो भने श्रीमानको उमेर कति रहेछ? 90 वर्ष माइनस 50 वर्ष बराबर 40 वर्ष। श्रीमानको उमेर कति रहेछ? 40 वर्ष रहेछ। ख्याल गर्नु होला है, पास्टको कन्डिसन आइरहेछ। 50 वर्ष निकाल्नु भएको छ देवजीले, फेरि हेर्नुहोस् त एकपटक, 40 वर्ष आउँछ होला, 90मा 50 घट्नु पर्यो, त्यो हुँदा 40 वर्ष आउँछ श्रीमानको उमेर है। चाहिँ बुझ्ने तपाईँहरूलाई है। हामीलाई पास्ट।